Welcome back to my new video साथीहरू। आज चाहिँ म फेरि पनि एउटा नयाँ भिडियो लिएर हजुर सामु उपस्थित भइसकेको छु। आज चाहिँ धेरै दिनपछि नयाँ भिडियो भ्लग स्टार्ट गरेको छु। आज चाहिँ म कता आएको छु भनेदेखि आफ्नै गाउँ नजिकैको एउटा पर्यटकीय स्थल भन्ने कि धार्मिक स्थल भन्ने यो ठाउँ चाहिँ गोदावरी 9 सेरी कैलाली वडा नम्बर 9 मा पर्दछ। यहाँ चाहिँ एकदमै भाइरल भएको छ यो ठाउँ। आज बिदाको दिन थियो, त्यसैले म पनि यसो घुम्नुपर्छ भनेर यो ठाउँमा आइपुगेको छु। म आइराखेको हुन्छु कहिलेकाहीँ यसो मिलाएर। र यो भ्लगिङ चाहिँ भिडियो चाहिँ यस्तो मोबाइल गरेर गर्नुपर्छ, तर मलाई चाहिँ भ्लग कसरी गर्ने भन्ने पनि खासै आइडिया छैन। र गर्नु चाहिँ यस्तो क्यामेरा गरेर चाहिँ हो, तर उस्तरी देखिरहेछ, तर मैले यसरी गरेँ, ठिकै छ। अब जस्तो भए नि भिडियोमा म हजुरहरूलाई राम्ररी देखाइहाल्छु। मेरो साइकल चाहिँ यता छ होइन, हेर्नुहोस् न क्या खतरा भ्यू छ ल है। एउटा तस्बिर, आकाशमा बादल पनि निलो भएर खतरा, ए खतरा भन्छु र खतरा एकदमै राम्रो भएको छ। अब जाउँ अगाडि बढौँ। जो पर्यटकीय स्थल हो त्यो त अगाडि छ त साथीहरू, त्यहाँ चाहिँ अगाडि राम्रो ठाउँ एकदमै छ। यहाँ मान्छेहरू राम्रा नराम्रा सबै आउँछन् के। अहिले म आइरहेको थिएँ साइकलमा, ती केटाहरू ट्यापे केटाहरू बाइकमा आए। म आइ नै रहेको छु सरासर। म चाहिँ भिडियो बनाइरहेको थिएँ, टिकटकको लागि बनाइरहेको थिएँ भिडियो, आइरहेको थिएँ, गाली गरेर गएँ। हेर्नुहोस्, अब तिनीहरूले गाली गर्यो भनेपछि अब तिनीहरूको पाछा त लाग्नु भएन नि त। आजकल चाहिँ ठाउँ चाहिँ एकदमै राम्रो पनि भएको छ र बाटो पनि एकदमै मस्त छ र ठाउँ पनि एकदमै भाइरल भएको छ। यो मेरो धेरै पुरानो साइकल हो, यो साइकलले पनि मलाई एकदमै धेरै साथ दिएको छ। अब त्यही भएर यो साइकलको पनि मैले एकछिन अब साइकलको भ्लग हेर्नुहोस्, यो एकदमै मोटो भ्लग भन्ने कि के भन्ने, अब म मोटो भ्लग भन्छु, के गर्नु साथीहरू। अब मोटो भ्लग भनेको चाहिँ उस्तो हो, मलाई थाहा छ, तर मलाई चाहिँ यस्तै यसलाई नै म मोटो भ्लग भन्छु। अब के गर्नु, अब हेर्दै गर्नुहोस् भल्का उस्तरी बाइक कुदाउँछन्। अब उहाँ छन्, एउटा पछाडि आइराखेको छ फेरि बाइक है। ठिक छ, हुनेले कुदाउँछन्, अब नहुनेले के गर्ने, यस्तै साइकलमा आउने त हो नि। अब अरूको रिस मान्नु त्यो गर्नु हुँदैन कि, आफू जे छ त्यसमै खुसी हुनुपर्छ। म चाहिँ एकदमै साइकलमा आइराखेको छु, एकदमै राम्रो ठाउँ छ है। है हरियाली हो, एकदम हरियाली ठाउँ हो, राम्रो ठाउँ हो, सबैले आउनु होला। यो गाउँ नजिकैको मान्छेहरू आइराखेका हुन्छन्, एकदमै राम्रो ठाउँ छ, ठिक छ। अब म त्यहाँ गएर पनि मसँग धेरै टाइम त छैन, एकछिन पसल आएको थिएँ, पसलबाट चाहिँ एकदमै नजिक पर्छ, त्यही भएर यसो पुगेर आउनु त आज छुट्टीको दिनपछि पनि छ र टाइम पनि छ भनेर चाहिँ म यो ठाउँमा चाहिँ आएको छु। यहाँ प्रहरी नै आइराखेका हुन्छन्, किनभने यो ठाउँमा चाहिँ झगडाहरू चाहिँ भइरहेका हुन्छ। एक दिन चाहिँ यो के भयो भनेपछि ग्याङ फाइट भएको रहेछ। ग्याङ फाइट भएपछि त्यसरी आजकल पुलिसको गाडीहरू आइराखेका हुन्छ। एकदमै राम्रो ठाउँ छ है। सकेसम्म सबैजनाले आउनुहोला, यो ठाउँको भिजिट गर्नुहोला। अब म मन्दिर पुग्न पुग्न लागेको छु, त्यहाँ मन्दिर छ अनि त्यहाँ चाहिँ डेकोरेसन गरेको एकदमै राम्रो ठाउँ पनि छ। साइकलको चाहिँ यस्तै छ बाटो, ल हेर्नुहोस् अगाडिको भिडियो देखाउँछु है। हेर्नुहोस् साथीहरू, ल भनिदिनुहोस् न साथीहरू, भ्यू कस्तो छ? ओ हो हो, साइक्लिङ भ्यू हो नि त, साइक्लिङ भ्यू। आहा, होइन, यो साइकलले मलाई धेरै साथ दियो, धेरै पुरानो हो यो चाहिँ। यो साइकल किनेको 6 वर्ष जति भइहाल्यो, 5-6 वर्ष भइहाल्यो समथिङ। ओ यो साइकल किनेको 5-6 वर्ष भइहाल्यो। एकदम यो साइकलले चाहिँ एकदमै धेरै साथ दियो क्या मलाई। हेर्नु यस्तो पुरानो छ, एकदम पुरानो हो यो, धेरै पुरानो। त्यही नि साइकलले मलाई एकदमै राम्रो साथ दिएको छ। ठिक छ, यो ठाउँको बारेमा के छ कस्तो छ होइन, एकदमै ठाउँ राम्रो छ। भ्लग बनाउँछ यस्तो उस्तो भन्छन् कि मान्छेहरू, बिल्ला गर्छन्, लाज गर्छन्, तर आफूलाई राम्रो लाग्छ नि त यो भिडियो बनाउन, त्यसमा केही मान्ने होइन। आफूलाई आफ्नो खुसी, आफ्नो मनले चाहेको छ भिडियो बनाउनु पर्छ भन्ने सोच छ भनेपछि हामीले बनाउनु पर्छ। किन भनेपछि होइन, आफ्नो मनमा लागेका कुराहरू व्यक्त गर्नुपर्छ।
अनि भिडियो नि बनाउनु पर्छ हैन। एकदमै राम्रो पर्यटकीय स्थल हो यो। अब यहाँ के कस्तो छ म यसो भिडियोबाट देखाउने छु हैन। अब मान्छेहरू हुन्छन् धेरै नराम्रा हुन्छन्, राम्रा हुन्छन्। अब त्यस्तो भन्दैमा हामीले त्यस्तो गर्नु हुँदैन। आज चाहिँ धेरै ऊ रहेनछ कोही। यहाँ चाहिँ शनिबारको दिन चाहिँ एकदमै भिड हुन्छ। हेर्नुहोस् यहाँ बियर सियर खाएर उता साइडमा राखेको छ, देख्नुभयो। यहाँ बियर दारू खाने राम्रा नराम्रा, अब कोही खाउ नखाउ त्यो मलाई केही भएन। फोहोर मलाई भन्ने यता बोर्ड नि छ हेर्नुहोस्। आजकल चाहिँ एकदमै राम्रो ठाउँ भएको छ। ऊ त्यहाँ फोहोर मलाई भनेर ठाउँ ठाउँमा फोहोर व्यवस्थापन पनि भइसकेको छ। जसलाई क्यामेराबाट फोटो खिच्न मन लाग्छ खिच्न सक्नुहुन्छ, क्यामेराको पनि व्यवस्था छ। यहाँ सानो सानो पसलहरू नि छन्। ए बाटो उता रहेछ गेट, म यता तल आएँ। ठिक छ, जता आए नि राम्रो छ। अब मान्छेहरू रमाइलो गर्छन्। हेर्नुहोस् वहाँ कार आएको छ, कार गाडी बाइक मोटर सबै राखेको हुन्छ। आज चाहिँ धेरै भिडभाड छैन। छुट्टीको दिन चाहिँ यहाँ धेरै भिडभाड हुन्छ, किनभने छुट्टीको दिन मान्छेहरू आउँछन्। शनिबारको दिन प्रायः यहाँ भिड हुन्छ। आज पनि छुट्टी थियो उसरी स्कुलहरूको है, तर आज धेरै भिड छैन, आज उसरी कम छ, ठिक छ। धेरै भिडभाड नि राम्रो हुँदैन, यस्तो नि ठिक छ। अरू छन् पिकनिक खाने मान्छेहरू उतापट्टि छन् धेरै। हेर्नु ठाउँ हेर्नु न, क्या राम्रो सिन आइरहेको छ। ओ my God, हेर्नुहोस् न यस्तो राम्रो भ्यू छ। अब के गर्ने, हेर्नै आनन्द लागिरहेछ। तर हेर्नु यो क्यामेरामा भन्दा पनि आफ्नो रियल हेर्नुहोस् न, झन् राम्रो हुन्छ। यो क्यामेराबाट नि राम्रो आइराखेको छ भ्यू, तर यो क्यामेरामा हजुरहरूले हेर्नु र मैले यहाँबाट यसरी प्रत्यक्ष हेर्नुमा धेरै फरक हुन्छ। यस्तो ठाउँमा बस्न प्रायः राम्रो हुन्छ, किन रुख बिरुवा प्राकृतिक होइन एकदमै राम्रो हुन्छ। त्यो धनगढी बजारमा धुलो धुवा मोटर गाडी भन्दा त यो राम्रो ठाउँ हुन्छ होइन। गर्मीको बेला आउनुहोस् न यहाँ, यस्तो हावा चल्छ, एकदमै दामी हुन्छ। चिसोको टाइममा पनि यहाँ चिसो धेरै हुन्छ हो। अब आइराखेको छ चिसो, ठिक छ। अब हजुरहरूलाई के देखाउने कस्तो देखाउने भन्ने भइराखेको छ। अब के देखाउँ कस्तो देखाउँ म के भन्ने त्यस्तै भइरहेको छ। ठिक छ, भ्लग चाहिँ यसो बनाइराख्नुपर्छ कि कहिलेकाहीँ आउनु सम्झना स्वरूप यादगार हुन्छ। भ्लग भिडियोहरू चाहिँ हामीले राम्रो बनाउनु पर्छ, हेर्दै गर्नुहोस्। म चाहिँ पसलमा आएको थिएँ। म चाहिँ पसलमा के गर्न आएको भनेदेखि यो ढोकामा लगाउने चाबी कि यो चाहिँ म लिन आएको थिएँ पसलमा, अरू क्याल्सियम लिन आएको थिएँ होइन। यो काम विशेषले आएको थिएँ। अब यो पसलमा आइसकेपछि यो ठाउँ भल्का भन्ने एकदमै नजिकै पर्छ, त्यही भएर यसो पुगेर आउँ नि त भनेर चाहिँ यसो पुगेँ आउँ। राम्रो छ ठाउँ है। यहाँ बियरका बोतलहरू नि धेरै छन्, त्यसको मतलब मान्छेहरू धेरै आउँछन् भन्ने बुझिन्छ। ठाउँ हो, आफ्नो आफ्नो मन हुन्छ होइन, घुम्नुपर्छ, राम्रो गर्नुपर्छ। यो साइकलले चाहिँ धेरै साथ दिइरहेछ। अब कुन दिन बिग्रिने हो र के गर्ने के गर्ने भनेर मलाई तनाव हुने हो। यो चाहिँ यहाँको पार्ट 1 हो, यस्तै भ्लग पार्ट 2 पनि आउनेछ, हेरेर इन्जोय गर्नुहोला। आजलाई यति भन्दै बिदा लिन चाहन्छु। हस्त नमस्ते, bye bye everyone, see you tomorrow guys, bye.